सम्पूर्ण साथीहरूमा यस लोकसेवा पानी युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। तपाईहरू माझमा लोकसेवा तयारी गरिरहनुभएका साथीहरूका लागि विशेष मध्यनजर गर्दै माघ 4 गतेसम्मको समसामयिक अपडेट घटनाक्रम लिएर उपस्थित भइसकेको छु। तपाईहरूले पक्कै पनि यो भिडियो सुरुदेखि अन्तसम्म हेर्नुहोला, एकदमै महत्त्वपूर्ण छ। परीक्षालाई लक्षित गरेर यो भिडियो बनाएको छु है त। आउनुहोस् सुरु गरौँ। पहिलो रहेको छ, भारतद्वारा अन्तरिक्ष दुई उपग्रह जोडेर नयाँ कीर्तिमान कायम गरेको छ। मित्रहरू, 2025 जनवरी 16 मा चाहिँ भारतीय अन्तरिक्ष अनुसन्धान सङ्गठन इसरोले सफलतापूर्वक आफ्नो स्पाइडेक्स उपग्रहहरू SCDX 1 changer र SDX 2 लक्ष्य अन्तरिक्षमा डक गरेको छ है। स्पेस डक भनिएको अन्तरिक्षमा दुईवटा अन्तरिक्ष यान जोड्नु हो है। त्यस्तै गरी रुस, अमेरिका र चीन पछि स्पेस डकिङ हासिल गर्ने भारत चाहिँ चौथो देश बनेको छ। पहिलो रुस, दोस्रो अमेरिका, तेस्रो चीन र त्यसपछि चाहिँ भारत चौथो देश बनेको छ है त स्पेस डकिङ हासिल गर्नेमा। त्यसै गरी अर्को प्रश्न रहेको छ, नेपालसँग हवाई सम्झौता भएका पछिल्ला देशहरू भनेको चाहिँ 42औं देश भनेको चाहिँ स्विजरल्यान्ड रहेको छ है। स्विजरल्यान्ड 2024 फेब्रुअरी 6। त्यसपछि 41औं देश भनेको रुवान्डा 2023 डिसेम्बर 5। 40औं देश भनेको अस्ट्रेलिया 2019 सेप्टेम्बर 10 30 रहेको छ भने 42औं देश भनेको चाहिँ स्विजरल्यान्ड 2024 फेब्रुअरी 6 मा रहेको छ। नेपालसँग हवाई सम्झौता भएका पछिल्ला देशहरूको क्रमहरू। त्यस्तै गरी अर्को रहेको छ समसामयिक घटना। 2080 फागुनसम्म स्वीकृत वैदेशिक लगानी मध्ये ऊर्जामूलक क्षेत्रमा चाहिँ 27.30%, सेवामूलक क्षेत्रमा 27.24, पर्यटन क्षेत्रमा 22.44 र उत्पादनमूलक क्षेत्रमा 15.60 रहेको छ भने पूर्वाधार क्षेत्रका उद्योगमा सबैभन्दा कम लगानी भएको छ। यो भनेको चाहिँ 2078 फागुनसम्म स्वीकृत वैदेशिक लगानी मध्येको हो। यो पनि एकदमै महत्त्वपूर्ण रहेको छ है त। त्यसै गरी 2080 फागुनसम्म स्वीकृत विदेशी लगानी मध्ये कुल लगानी गर्ने देशको आधार भन्ने छ। सबैभन्दा धेरै लगानी भएको देश भनेको चाहिँ चीन रहेको छ 44.4%। दोस्रो सबैभन्दा धेरै लगानी गर्ने भनेको भारत 22.2 र देशगत रूपमा सबैभन्दा धेरै लगानी गर्ने देशको क्रम रहेको छ। पहिलो चीन, दोस्रो भारत, तेस्रो हङकङ, दक्षिण कोरिया, अमेरिका, संयुक्त राज्य अधिराज्य, ब्रिटिस भर्जिनिया टापु, सिङ्गापुर, स्पेन र क्यानाडा रहेको छ है त। यो भनेको चाहिँ 2080 फागुनसम्म स्वीकृत विदेशी लगानी मध्ये कुल लगानी गर्ने देशको आधार। त्यस्तै गरी अरू रहेको छ, हजुरहरूले थप यहाँबाट भिडियोलाई पज गर्दै हेर्न सक्नुहुनेछ है त। अब अर्को रहेको छ समसामयिक ज्ञान। नेपालको पहिलो महिला राजदूत बिन्देश्वरी शाहको निधन कहिले भयो भन्ने रहेको छ। यो विक्रम सन् 2081 पुस 18 गते रहेको छ है। सन् 2024 मा शक्तिशाली पासपोर्टको सूचीमा नेपाल चाहिँ 101 स्थानमा रहेको छ। हालै नेपाल सरकारले कति गतेलाई सम्पत्ति सुदृढीकरण निवारण राष्ट्रिय दिवस मनाउने निर्णय गरेको छ भन्दाखेरि माघ 24 मा। त्यस्तै तमु लोसार कुन जातिको मुख्य पर्व हो? गुरुङ जातिको चाहिँ मुख्य पर्व हो तमु लोसार। र साथीहरूलाई मैले अनुरोध गर्न चाहे, तपाईँहरू यस लोकसेवा पानी युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य पनि हाम्रो यो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब र धेरै साथीहरूमा सेयर गर्नुहोला है त। किनभने तपाईँहरू माझमा यस्तै समसामयिक घटनाक्रम लगायत अन्य लोकसेवा सन्दर्भ सामग्रीहरू उपस्थित गर्दै आइरहेका छौँ है। अब अर्को रहेको छ, अमेरिकी पूर्व राष्ट्रपति जिमी कार्टरको निधन कहिले भयो भन्ने प्रश्न रहेको छ। यो चाहिँ 2024 डिसेम्बर 29 मा है। अर्को रहेको छ, पहिलो बास सम्मेलन कहाँ हुने भएको छ भन्दाखेरि खोटाङको दिक्तेल रूपाकोट मौजागढी नगरपालिकामा चाहिँ पहिलो बास सम्मेलन हुने भएको छ है। गोरखापत्र दैनिकबाट हाल कति भाषामा समाचार प्रकाशित हुँदै आएको छ भन्दाखेरि 45 भाषामा रहेको छ भने 45औं भाषा चाहिँ अम्बुले राई छ है। ए अम्बुले राई रहेको छ, बाम्बुले होइन अम्बुले राई भन्ने छ खासमा चाहिँ।
2081 पुस 11 गतेबाट सुरु है। त्यस्तै गरी हालै चितवनमा सम्पन्न भएको 18औं हात्ती महोत्सवमा हात्ती सुन्दरी प्रतियोगिता जित्ने हात्ती कुन हो भनेको छ? बिजुली कली रहेको छ है मित्रहरू। र अर्को प्रश्नहरू रहेका छन्। 2081 82 को पहिचान पुरस्कार कसलाई प्रदान गरियो? राजु स्याङताङलाई। राजु स्याङताङलाई चाहिँ पहिचान पुरस्कार चाहिँ प्रदान गरिएको छ है। 18 वर्षकै उमेरमा विश्व चेस च्याम्पियन बन्ने भारतीय चेस खेलाडी को हुन् भन्दाखेरि गुकेश डोमाराजु। गुकेश डोमाराजु चाहिँ 18 वर्षको उमेरमा विश्व चेस च्याम्पियन बन्ने भारतीय चेस खेलाडी हुन् है त। अब अर्को प्रश्न रहेको छ, विश्व प्रसिद्ध टाइम म्यागाजिनले time person of the year 2024 घोषणा गरेका व्यक्ति को हुन् भन्दाखेरि डोनाल्ड ट्रम्प हुन् है। डोनाल्ड ट्रम्प अहिले हालको चाहिँ राष्ट्रपति हुनुहुन्छ अमेरिकाको। त्यस्तै गरी उधेली पर्व कुन समुदायको पर्व हो? हामीलाई थाहा छ किराँत समुदायको होइन। पहिलो संस्कारको नेपाल प्रिमियर लिग उपाधि कुन क्लबले जित्यो? जनकपुर बोर्ड्सले। र भारतका पूर्व प्रधानमन्त्री मनमोहन सिंहको निधन कहिले भयो भन्दा 2024 डिसेम्बर 6 मा चाहिँ हाम्रा भारतका पूर्व प्रधानमन्त्री मनमोहन सिंहको निधन भएको छ है। त्यस्तै गरी पुरुष फिफा the best 2024बाट सम्मानित हुने खेलाडीको हुन् भिनिसियस जुनियर रहेको छ मित्रहरू। अब अर्को प्रश्न रहेको छ, संयुक्त राष्ट्रसङ्घले कुन दिनलाई विश्व ध्यान दिवस भनेर निर्णय गरेको छ? डिसेम्बर 21लाई। र 2024 को नारा विश्वव्यापी सद्भावका लागि आन्तरिक शान्ति भन्ने नारा रहेको छ। हालै फिफाले सन् 2026 को विश्वकप प्रतियोगिता कहाँ आयोजना गर्ने निर्णय गरेको छ? 26 को हामीलाई थाहा छ अमेरिका र मेक्सिको क्यानाडामा हुने है। अमेरिका मेक्सिको क्यानाडामा हुने निर्णय गरेको छ। त्यस्तै गरी सिकल सेल एनिमियासँग सम्बन्धित विश्व स्वास्थ्य सङ्गठनको विज्ञ समूहमा मनोनयन हुने नेपाली चिकित्सक को हुन् भन्दा डाक्टर राजन पाण्डे रहेको छ। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, जनकपुरमा मनाइने विवाह पञ्चमी कहिले मनाइन्छ? यो चाहिँ माघ शुक्ल पञ्चमीको दिन चाहिँ जनकपुरमा मनाइने विवाह पञ्चमी रहेको छ है। त्यस्तै गरी Oxford word of the year 2024 कुन हो भन्दाखेरि ब्रेन रुट रहेको छ है। अर्को प्रश्न रहेको छ, नेपाल र चीन सरकारबीच framework of the Belt and Road of अपरेसनमा कहिले हस्ताक्षर भएको? 2081 मङ्सिर 19 गते है। र साथीहरूलाई फेरि अनुरोध गरेँ, तपाईँहरू हाम्रो यो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला है त। र हाम्रो भिडियो कस्तो लाग्छ तल कमेन्ट पनि गर्नुहोला, प्रतिक्रिया दिनुहोला है त। अर्को प्रश्न रहेको छ, एसिया कप U19 cricket प्रतियोगिता 2024 कसले जित्यो भन्ने प्रश्न रहेको छ। यो चाहिँ एसिया कप U29 cricket चाहिँ बङ्गलादेशले जितेको छ। दोस्रो राष्ट्रिय खेलकुद प्रतियोगिता कहाँ र कहिले हुने भएको छ? कर्णाली 2081 चैत 23 देखि 30 गतेसम्म चाहिँ दशौं राष्ट्रिय खेलकुद प्रतियोगिता हुने भएको छ कर्णालीमा है त। विश्वमा अन्तर्राष्ट्रिय भ्रष्टाचार विरुद्धको दिवस कहिले मनाइन्छ? डिसेम्बर 9 मा चाहिँ विश्व अन्तर्राष्ट्रिय भ्रष्टाचार दिवसको विरुद्धको दिवस मनाइने भएको छ डिसेम्बर 9 मा। हालै फिफा 2026 को विश्वकप प्रतियोगिता कहाँ आयोजना गर्ने भएको छ? यो प्रश्न दोहोरिएको छ है मित्रहरू। हरेक वर्ष डिसेम्बर 10 मा मनाइने दिवस कुन? अन्तर्राष्ट्रिय मानव अधिकार दिवस। प्रधानमन्त्री केपी शर्मा ओलीले दमक व्यापारिक कम्प्लेक्सको उद्घाटन कहिले गरेका हुन्? 2081 मङ्सिर 23 गते। र विश्व माटो दिवस कहिले मनाइन्छ मित्रहरू? डिसेम्बर 5 मा। र 2024 को नारा रहेको छ, नारा ख्याल गर्नुहोला है, नाराहरू एकदम सोध्ने गर्छ। माटोको सुधार, परीक्षण, रेखदेख र उपचार भन्ने नारा रहेको छ सन् 2024 को। र यो चाहिँ डिसेम्बर 5 मा मनाइन्छ माटो दिवस। त्यसै गरी छ विश्वको प्रतिष्ठित बैंक अफ the year 2024बाट सम्मानित हुने बैंक कुन हो? हामीलाई थाहा छ सिटिजन्स बैंक रहेको छ है त। BBC 100 प्रतिभाशाली महिलाको सूचीमा समावेश भएकी नेपालीको हुन् सिलसिला आचार्य रहेका छन्। त्यस्तै गरी राष्ट्रिय चलचित्र पुरस्कार 2081 दीर्घ साधना सम्मानबाट सम्मानित हुने को हुन्? चैत देवी सिंह रहेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली छिमेकी राष्ट्र चीनको औपचारिक भ्रमणमा कहिले चीनतर्फ प्रस्थान गर्नुभएको? 2081 मङ्सिर 17 चाहिँ हाम्रा हालका प्रधानमन्त्री केपी शर्मा ओली चाहिँ छिमेकी राष्ट्र चीनमा औपचारिक रूपमा भ्रमण गर्नुभएको थियो है त। नेपाल प्रिमियर लिग क्रिकेट प्रतियोगितामा कतिवटा टिमको सहभागिता भएको थियो? 8वटा। खेल सञ्चालन चाहिँ मङ्सिर 15 देखि पुस 6 सम्म। नेपालमा सामाजिक सुरक्षा दिवस कहिले मनाइन्छ?
मङ्सिर 11 गते चाहिँ सामाजिक सुरक्षा दिवस मनाइन्छ मित्रहरू। र अर्को महत्त्वपूर्ण समसामयिक घटना छ, एकदमै हेर्नु होला है। आज तेस्रो राष्ट्रिय कृषि जैविक विविधता मनाइँदै भन्ने रहेको छ। यो हरेक वर्ष माघ 1 गते मनाइन्छ। कृषि जैविक विविधता दिवस चाहिँ हरेक वर्षको माघ 1 गते मनाइन्छ भने माघ 1 गते मनाउने निर्णय चाहिँ 2079 भदौ 17 गते भएको भने 2081 को नारा तपाईँलाई मैले अघि भनिसकेको छु, नारा एकदम याद गर्नु होला है त। नारा के रहेको छ? स्वस्थ जीवन, स्वस्थ जीवन र पर्यावरणका लागि कृषि जैविक विविधता। र दशौं राष्ट्रिय योग दिवस यो पनि माघ 1 गते मनाइन्छ। निर्णय चाहिँ 2072 साउन 28 गते भएको पनि मनाउन सुरु चाहिँ 72 माघ 1 गतेबाट भएको। र यसपालिको 2081 को नारा, योग दिवसको नारा के रहेको छ? स्वस्थ समाज, समृद्ध नेपाल र विश्व शान्तिका लागि योग भन्ने रहेको छ। र अन्तर्राष्ट्रिय दिवस चाहिँ जुन 21 मा मनाइन्छ। र 2024 को नारा चाहिँ अङ्ग्रेजीमा रहेको छ yoga for self and society भन्ने रहेको छ है त। हेर्नुहोस् है, यहाँ पनि महत्त्वपूर्ण छ, त्यही कुरो हो। अब माघे सङ्क्रान्तिको विषय रहेको छ समसामयिक। खासमा यो माघे सङ्क्रान्ति पर्व चाहिँ तपाईँको यो थारू जातिले मनाउने रहेछ है त, मगर जातिले पनि मनाउँछ होइन, र विशेष गरी थारू जाति है। कहिले मनाइन्छ? माघे सङ्क्रान्तिको दिन। यो थारू जातिको सबभन्दा ठुलो चाड हो। यो माघी पर्व चाहिँ कुन जातिको हो भन्दा मित्रहरू थारू जातिको। माघीमा गाइने गीतलाई धमार भनिन्छ, धमार भनिने। र माघीमा नाच्ने नाचलाई माघोटी नाच भनिन्छ। के नाच भनिन्छ? माघोटी नाच भनिन्छ मित्रहरू। र माघी पर्वको दिन खोला नाला वा मा नुहाउने चलन छ, माघ लहान भनिन्छ है। जुन खोला नालामा नुहाउने चलन चाहिँ माघ लहान भनिन्छ। माघी पर्वको दिन छोरी चेलीलाई दिने उपहारलाई चाहिँ के भनिन्छ? निसराउ, निसराउ भनिँदो रहेछ है त। चेलीबेटीहरूलाई दिने जुन यो उपहार छ निसराउ भनिँदो रहेछ है त। अब हामी अर्कोतर्फ जाउँ। जनसङ्ख्याको आधारमा नेपालको जिल्ला भन्ने रहेको छ। यो पनि एकदमै महत्त्वपूर्ण टपिक रहेको छ। सर्वाधिक जनसङ्ख्या भएका जिल्ला कामोरुजासु, हामीलाई याद छ कामोरुजासु, काठमाडौँ, मोरङ, रूपन्देही, झापा र सुनसरी चाहिँ सर्वाधिक जनसङ्ख्या भएका जिल्ला हुन्। पहिलो काठमाडौँ, मोरङ, रूपन्देही, झापा, सुनसरी, यसलाई चाहिँ हामी कामोरुजासु भनेर याद गर्न सकिन्छ भने सर्वाधिक कम जनसङ्ख्या भएका जिल्लाहरू ममु डोरहु भनेर याद गर्नु होला है। ममु डोरहु, मनाङ, मुस्ताङ, डोल्पा, रसुवा र हुम्ला रहेको छ। र कुन जिल्लाको सङ्ख्या कति रहेको छ भन्ने रहेको छ, यहाँ तपाईँहरूले हेर्न सक्नुहुनेछ। र नेपालको कुल जनसङ्ख्या कति छ? 2,91,64,578 हामीलाई थाहा छ। र जनघनत्व प्रति वर्ग किलोमिटर 198 र जनसङ्ख्या वृद्धि दर कति रहेको छ? 0.92 रहेको छ 2078 को जनगणनाको नतिजा अनुसार है त मित्रहरू। अब हामी विश्वको शक्तिशाली पासपोर्ट सूची 2025मा यो पनि हामी विवरण तथ्याङ्कहरू हेर्छौँ। यो प्रश्न सोधिएको छ, सोध्न सक्ने सम्भावित प्रश्न पनि हो है। र विश्वको शक्तिशाली पासपोर्टको सूचीमा कुन कुन देशको स्थान कति रहेको छ अब हामी हेरौँ है त। The Henley passport index 2025 अनुसार नेपाल विश्व शक्तिशाली पासपोर्ट सूचीमा चाहिँ 101 स्थानमा रहेको छ। 101 स्थानमा रहेको छ। नेपाल पासपोर्ट बाहेकले विश्वको 29 राष्ट्रमा बिना भिसा यात्रा गर्न र अराइनल भिसा पाउँछन् है त। र शीर्ष स्थानमा रहेको छ हाम्रो सिङ्गापुर 195, जापान 193, फिनल्यान्ड 192, फ्रान्स 192, जर्मनी 192, इटाली 192, दक्षिण कोरिया 192, स्पेन 192 रहेको छ। भनेपछि शीर्ष स्थानमा रहेको चाहिँ सिङ्गापुर 195, सिजाफी फ्राजई भनेर याद गर्न सक्नुहुनेछ है। सिजाफी भनेको चाहिँ सीबाट सिङ्गापुर, जाबाट जापान, फिनल्यान्ड 195, सिङ्गापुर, जापान 193 र फिनल्यान्ड 192 रहेको छ भने फ्राजई भनेको 192 रहेको छ है त। अब सार्क देशको स्थानमा हेर्ने हो भने नेपाल 39 स्थानमा पर्छ। नेपाल कति स्थानमा पर्छ? 139, सरी, 39 स्थानमा पर्दछ।
भनेपछि पहिलो मालदिप्स, दोस्रो भारत, भुटान 52 स्थानमा, श्रीलङ्का 44 स्थानमा रहेको छ भने मालदिप्स, भारत हो है। मा भा भू श्री है, मा भा भू श्री ब ने भनेर याद गर्नु होला। र फ्री भिसा फ्री स्कोर चाहिँ यहाँ सबैभन्दा कम चाहिँ कुन रहेको छ भन्दाखेरि अफगानिस्तान 26 र अफगानिस्तान 26, 27 सिरिया, इराक 31, पाकिस्तान 33, एवं 33 भनेपछि अफगानिस्तान सबैभन्दा कम रहेको छ है अन्तिम स्थान चाहिँ। ल अब हामी अर्को प्रश्नतर्फ जान्छौँ। यो चाहिँ गोर्खापत्रमा रहेको समसामयिक अपडेट हो। त्रिवि स्थापनाको 6.5 दशकको अवधिमा सर्वाधिक बढी विद्यार्थी सहभागिता भई दीक्षित भएको दीक्षान्त समारोह भनेको चाहिँ 50औं दीक्षारोह समारोह हो, विक्रम सन् 2081 पुस 13, जहाँ चाहिँ धेरै विद्यार्थीहरू सहभागी भएको थियो है त। त्रिवि स्थापनाको 65औं वर्षको अवधिमा दशरथ रङ्गशालामा पुस 13 आयोजना गरिएको 50औं दीक्षान्त समारोहमा इतिहासकै सबैभन्दा अर्थात् 14,308 जना विद्यार्थीहरू सहभागी भएको थियो र 49औं दीक्षान्तमा चाहिँ 12,374 जना सहभागी रहेको थियो। अबदेखि 6-6 महिनामा दीक्षान्त समारोह आयोजना गर्ने पनि जनाएको छ है। अर्को रहेको छ नेवा पत्रकार राष्ट्रिय दबुले स्वतन्त्र सेनानी पुरस्कार 2081 कसलाई प्रदान गर्यो? स्वर्गीय सत्यनारायण श्रेष्ठलाई। सो संस्थाले 2076 सालदेखि श्रेष्ठको जन्म जयन्ती मनाउने र गत वर्ष 2080 देखि पुरस्कार प्रदान गर्न थालेको छ। अर्को प्रश्न रहेको छ, सहकारी ऐनमा भएको नयाँ व्यवस्था अनुसार एकभन्दा बढी प्रदेशमा कार्यक्षेत्र रहेका सहकारीलाई बचतको अधिकतम सीमा कति निर्धारण गरेको छ? 50 लाख रहेको छ है। अब 1 लाखभन्दा बढी प्रदेशमा कार्यक्षेत्र रहेका सहकारीलाई 50 लाखसम्म र एक जिल्लाभन्दा बढी कार्यक्षेत्र रहेका सहकारीलाई 25 लाखसम्म र एक जिल्ला मात्र कार्यक्षेत्र रहेको सहकारीलाई 10 लाख रुपियाँ बचतको सीमा तोकिएको छ है। र विक्रम सन् 2081 पुस 14 जारी सहकारी सम्बन्धी नयाँ अध्यादेशमा सो सम्बन्धी पनि व्यवस्था गरिएको छ है। बचत तथा ऋण सहकारीमा दुई कार्यकालभन्दा बढी सञ्चालक बन्न नमिल्ने पनि व्यवस्था रहेको छ सो अध्यादेशमा। र अर्को रहेको छ, विद्युत विकास मार्गचित्र 2081 अनुसार सन् 2035 सम्ममा नेपालको विद्युत जडित क्षमता कति पुर्याउने लक्ष्य लिएको छ? 28,500 मेगावाट। कति? 28,500 मेगावाट। 2081 पुस 16 मन्त्री परिषदको निर्णयले सो मार्गचित्र स्वीकृत गरेको ल। अब अरू सर हजुरले हेर्न सक्नुहुनेछ भने सन् 2035 सम्म प्रति व्यक्ति विद्युत खपत 1500 युनिट पुर्याउने लक्ष्य लिएको छ। अहिले नेपालमा भएका सब स्टेसनको क्षमता चाहिँ 2000 एमपिएन 2500 एमभिए रहेको छ है त। नेपाल सरकारले पाँचौं संस्करणको राष्ट्रिय श्रम तथा रोजगार सम्मेलन कहिले गर्ने निर्णय गरेको छ? फागुन 16 र 17 काठमाडौँमा। अर्को महत्त्वपूर्ण प्रश्न रहेको छ, एउटै आय वर्षमा एकभन्दा बढी मुलुकमा कारोबार गर्ने व्यक्तिलाई कारोबार गरेको मुलुक वा बासिन्दा रहेको मुलुकलाई मात्रै कर लिन सक्ने सम्बन्धी व्यवस्था सम्झौतालाई के भनिन्छ? दोहोरो कर मुक्ति सम्झौता DTAA भनिन्छ है। नेपालसँग व्यापार र दोहोरो कर मुक्ति दुवै सम्झौता भएका मुलुकहरू भारत र मोरिसस रहेको छ। बाबुले लेखेर छोराको पूर्णता दिएको कृति भनेको कादम्बरी हामीलाई थाहा छ। गोरिल्ला अफ टाइम कुन व्यक्तिको जीवनमा आधारित पुस्तक हो? फिडेल क्यास्ट्रो क्युबा है। ल मित्रहरू, क्वेसन अलि धेरै लामो भएको कारणले गर्दाखेरि तपाईँहरूलाई अलिकति बोर लागेको हुनसक्छ, भिडियोलाई पज गर्दै हेर्नुहोला है त, समयलाई व्यवस्थापन गर्दै हेर्नुहोला भन्ने अनुरोध गर्दै अब अर्को प्रश्नतर्फ जान्छु। पर्यावरणीय संरक्षणका लागि चिपको आन्दोलन सञ्चालन गर्ने अभियन्ताको हुन् सुन्दरलाल बहुगुणा हुन् है त। एकदम महत्त्वपूर्ण छ मित्रहरू, पर्यावरणीय संरक्षणका लागि चिपको आन्दोलन सञ्चालन गर्ने अभियन्ताको हुन् सुन्दरलाल बहुगुणा रहेको छ। भारतको गढवाल क्षेत्रमा वन प्रणाली विरुद्ध उनले सन् 1973तिर यो आन्दोलन सञ्चालन गरेको थियो है। यो चाहिँ भारतको गढवाल क्षेत्रमा वन प्रणाली विरुद्ध उनले चाहिँ सन् 1973तिर यो आन्दोलन सञ्चालन गरेको थियो। सकेसम्म रुख नकाट, रुख काट्ने नै भए पहिले हामीलाई समाप्त गरेर मात्र रुख काट भन्ने प्रतीकात्मक सन्देश दिने उद्देश्यका साथ अभियान सञ्चालन गरिएको छ र यसलाई चाहिँ हामी के भनिन्छ? चिपको आन्दोलन भनिन्छ है, याद गर्नुहोला।
अब अर्को प्रश्नतर्फ जान्छौँ। इतिहासकार पुरुषोत्तम शमशेर राणाको निधन कहिले भयो? विक्रम सन् 2081 मङ्सिर 20, 79 वर्षको उमेरमा। राणाका श्री तीनहरूको तथ्य वृत्तान्त 3 भाग, राणाकालीन प्रमुख ऐतिहासिक दरबारहरू, सम्झेका र सुनेका कुराहरू र भएका र गुज्रेका घटनाहरू, लुकी छिपेका प्रतिभाहरू र मेरो जीवनका स्मृतिहरू, जङ्गबहादुर राणाकालीन दर्पण लगायतका पुस्तकहरू प्रकाशित भएका छन् है। नेपालले कार्बन व्यापारबाट पहिलो पटक कति रकम प्राप्त गरे? 1 अर्ब 60 करोड। नेपालले कार्बन व्यापारबाट पहिलो पटक 1 अर्ब 60 करोड प्राप्त गरे। विश्व बैङ्कको वन कार्बन साझेदारी सुविधा एफसिपिएफ कार्बन कार्यक्रमसँगको सम्झौताका आधारमा नेपालले पहिलो किस्ता सो रकम प्राप्त गरेको छ है त। अब हेरौँ, रौतहटदेखि कञ्चनपुरसम्मका तराईका 13 जिल्लाका 17 लाख हेक्टर वन जङ्गलबाट सन् 2080 18देखि 24सम्म 2.4 मिलियन टन कार्बन उत्सर्जन घटाए बापत विश्व बैङ्कले सो रकम प्राप्त भएको थियो है। बैङ्कबाट सो रकम प्राप्त भएको थियो। र साथीहरूलाई अनुरोध गर्न चाहे, भिडियो एकदमै लामो हो, हजुरहरूले चाहिँ यो भिडियोलाई पज गर्दै हेर्नुहोला है त। र साथीहरूलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुरहरूले यो लोकसेवा युट्युब च्यानललाई माया गरेर तपाईँले यो भिडियो हेर्नुभएको छ, विशेष धन्यवाद दिन चाहन्छु। र परीक्षालाई विशेष लक्षित गर्दै परीक्षालाई प्रभावकारी रूपमा सफलता हासिल गर्नका लागि तपाईँहरूलाई हामी समस्या अपडेट उपलब्ध गराउनेछु। हजुरहरू हाम्रो युट्युब च्यानलमा जोडिनु हुन अनुरोध गर्न चाहन्छु भन्दै आजको हाम्रो यो समसामयिक भिडियो यति नै रहेको छ। अर्को भिडियोमा भेट्ने बाचाको साथ बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।